हेलो साथीहरू, के छ सन्चो आरामै हो? आज पनि हामी यो चाहिँ अब एक ठाउँ घुम्न जाँदैछौँ। आज चाहिँ बाटोबाट सुरु गरेँ मैले चाहिँ। कुन ठाउँ थाहा छैन, भान्जाहरूले अब त्यहाँ जाऊँ भनेर यसो अब स्पोन्सर गरेर जान लाग्यो, जाँदैछौँ। अब त्यहाँ गएपछि तपाईँहरूलाई देखाउँछु, मजाले हेर्नु होला। अहिले चाहिँ हामी नेपालगञ्जको बस पार्कको पुष्पलाल चोकको बस पार्कबाट हामी हिँडिसक्यौँ। यहाँबाट राप्ती निस्किन्छौँ। अब नयाँ ठाउँ जाँदैछु, कुन ठाउँ अब त्यो मलाई ठ्याक्कै याद त छैन, सुनिरहेको ठाउँ हो। भान्जाहरू चाहिँ पहिला गएको जस्तो छ, उनीहरू चाहिँ अगाडि हिँडिरहेछन्। अगाडिको एउटा बाइक छ, पछाडि अर्को बाइक छ। खै त कहाँ राप्ती? यहीँबाट जान्छ। हेलो राम्रो, हामी चाहिँ अब यहाँबाट एकदम हतारमा भान्जा हिँडिरहेको छौँ। अब यहाँबाट राप्ती त लगभग लगभग 5-10 मिनट लाग्ला, धेरै त लाग्दैन यहाँबाट राप्ती पुग्नलाई। हामी चाहिँ अब यहाँबाट सिधै राप्ती निस्किन्छौँ। अब यो साइडतिर अब त्यति गाउँ त छैन, खासै बजार छैन। ए यो पानी हल्का फुल्का आइरहेको छ, पानीले अब कति दूर चुट्ने आज थाहा छैन, पानीले चुट्न सक्छ। यो एउटा मात्रै ल्याएको छु, अब एउटाले अब एउटा कति त भ्याउने हो, म भेटिँदै भेट्दैन क्या। टक्क लगाएर अब पानी अब लगभग सकियो थियो, दुई पैसा बर्खाको पानी खानुपर्छ, नभए त अलिक छुट्टै भन्ने कथा हुन्छ। टोलीहरू अगाडि हिँडिसकेका छन्, हामी चाहिँ पछाडि छौँ। दुईवटा बाइक अगाडि गइसके, अर्को पनि गइसक्यो, टोली पछाडि छ फेरि। यहाँनिर खतरा छ गाडी। यहाँ किन आएको? हामी चाहिँ अब यहाँबाट टन्नैसम्म जाने टोली चाहिँ यो सब टोलीहरू वहीँ जाने, झन्डा सन्डा सहित भइसक्यो जाने। अनि मलाई थाहा थिएन, अहिले थाहा भयो। अघि त दुईवटा बाइक देखिरहेको थिएँ, म त दुईवटा मात्रै हो कि भन्नु लागेको थिएँ। यो सब टोली रहेछ जाने फेरि यार। टन्नै छ त आज रमाइलो हुने भयो। चाहिँ राप्ती हो, राप्ती त भयङ्कर ठुलो छ यार। राप्तीको पुल
यस्तो खेलाउने पानी त नआउने है।
कहाँ नआउँछन् यस्तो पानी यहाँ। टोलीहरू नुहाइरहेका छन् तल।
शुद्ध हो जाओ।
हामी चाहिँ राप्तीको पुलमा हिँडिरहेको छौँ। राप्तीको पुलमा अलि माथि गर न, पछाडिबाट चाहिँ माथि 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 गर न, माथि। हामी चाहिँ राप्ती कटेर अगाडि गाउँ भन्दा पनि अझ अगाडि जङ्गल देखिरहेको छ। अब यहाँ अगाडि पनि गाउँ छ होला सायद। म पनि यो ठाउँमा फर्स्ट टाइम आएको, यस रमाइलो देखिरहेछ। पुरै जङ्गल रहेछ, जङ्गल कटेर हामी अगाडि आयौँ। यो साइडतिर धेरै अब कृषि हुन्छ, धानहरू धेरै उत्पादन हुन्छ। फेरि यो के जमिनहरू यतातिर धेरै छ। अलिक डुबान पर्ने ठाउँ पनि उयो राप्ती साइडतिर फेरि। अहिले चाहिँ अब त्यति खासै पानी अब त्यति परेको छैन। योभन्दा अगाडि पानी अलिक परेको थियो, हल्का फुल्का त्यति गऱ्यो भन्ने सुनेको। अहिले चाहिँ छैन पानी खासै। त्यसपछि चाहिँ गाउँ यता अगाडि यहाँबाट चाहिँ हामी कच्ची बाटोबाट सुरु भयौँ। यहाँबाट चाहिँ जङ्गलको यात्रा छ। अब यहाँदेखि अब कति हिँड्नुपर्छ मलाई पनि ठ्याक्कै थाहा छैन। जङ्गलै जङ्गल निस्किरहेको छौँ, कहाँसम्म हिँड्ने हो बाइक। त्यसपछि हामी फेरि एउटा पैदल हिँड्नेछौँ त्यहाँबाट फेरि करिब करिब 1-1.5 घन्टा। यहाँबाट चाहिँ हामी जङ्गल छिरिरहेको छौँ। जङ्गलको बाटो चाहिँ यस्तो छ। अब हामी चाहिँ लगभग लगभग 15-20 वटा बाइक छ। हामी चाहिँ 30-40 जना होला सायद, सबै डबल डबल गरेर धेरै छौँ। त्यहाँ एकदम मेला पनि लाग्छ फेरि। आज सोमबारे के हो, सोमबारे व्रत होला त, व्रत होला सायद साधुहरूको। अनि आज जस यहाँ चाहिँ नहर रहेछ, नहर तरेर जानुपर्ने रहेछ। नहर त्यहाँनिर पुल रहेछ।
खोलामा निस्किसक्यौँ होइन।
हामी चाहिँ बाइकबाट झरिसक्यौँ। बाइकबाट साह्रै अप्ठ्यारो बाटो ल्याइयो आज, फर्स्ट टाइम यस्तो बाटो हिँड्यो। अब यहाँबाट हामी सबैजना पैदल अब हिँडेर माथि टापुमा जाँदैछौँ।
पैदल यात्रा।
कति छ अब यहाँबाट, कति धेरै छैन, थोरै छ अब। टिनु खो यति धेरै छन् सब। यो भइजाने टोली हो। यो सब भइजाने टोली। अब चाहिँ यहाँबाट उकालोतिर लाग्यो। उकालोमा टन्नै छन् मान्छेहरू हिँड्ने। अब यहाँबाट चाहिँ हामी
सिधै छ यस्तो लास्ट खराब हुन्छ त्यहाँ मन्दिरमा त। सिधै एकदम यत्रो यत्रो घोप्टो पाइन्छ।
कुन ठाउँ? है है है, कस्तो नराम्रो देखायो। मलाई पनि खासै हिँड्ने बानी थिएन, मर्ने नि थकाइ लागेको छ। साह्रै गाह्रो हुँदो रहेछ, बानी बिग्रिसकेको छ। आहा हा हा, चिसो कति मिठो हावा लाग्यो। हो ओ my God, त्यहाँ पारि पनि घर रहेछ, यति माथि ठाउँमा पनि घर। ओहो, त्यहाँ पनि घर रहेछ है, मान्छेहरू बस्ने रहेछन्। के बोकेर कसरी खान्छन् हो यहाँ? यहाँ त मान्छे हिँड्न साह्रै गाह्रो छ। मान्छे यस्तो टापुमा आएर बसिरहेछन्, पानी खानै ठाउँ छैन, तलबाट आफैले बोकेर ल्याउनु पर्छ यार। हेट आहा, कतिपय ठाउँमा चिसो हावा चल्छ, कतिपय ठाउँमा हावै चल्दैन। आहा, तर मजा भइरहेछ है, पसिनाले कपडा रुचिरहेछ, आहा भइरहेछ है। भान्जा पनि अगाडि लहर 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 हिँडिरह हामी। साथीहरू, अब हामी चाहिँ पुग्ने त्यहाँ हो, त्यहाँ देखियो यहाँबाट मन्दिर चाहिँ। त्यहाँ मान्छे हिँड्न लागेको छ, त्यहाँ टापुमा हामी पुग्ने चाहिँ अब थोरै छ। यहाँदेखि हिँड्दै हिँड्दै गयो भने पुगिन्छ अब एकछिनमै। यति राम्रो ठाउँमा आइयो कि हामी त यति पहाडको उचाइमा चढिएको छ कि कुरै छोडिदिउँ, कति रमाइलो। आहा, चढ्न मात्रै गाह्रो हो, चढिसकेपछि यति रमाइलो छ ठाउँ। हाइट, हाम्रो यहाँनिर चाहिँ पूजापाठ भइराखेको छ। हामी चाहिँ थोरै तल छौँ। यो सबै माथि जाने टोली हो, दर्शन गर्ने टोली। यहाँ पनि अब एकछिनमा गएर त्यहाँ दर्शन गर्छन्। पूजापाठ भइराखेको छ त्यहाँ चाहिँ। तलतिर यस्तो छ, पुरै धेरै माथि पहाडमा छौँ हामी चाहिँ। पसिनाले हैरान गराएको छ। हाइट, हावा पनि हल्का चलिरहेको छ, मस्त चिसो हावा, जस्तो रात भइरहेछ। शान्तेश्वर बाबा,
कसले फोन गरेको माथि
शान्तेश्वर महाबाबा, महादेव बाबा।
माथि आयो कसले फोन गर्छ मलाई? फोन गरेर नम्बरदेखि यहाँ देखिनदेखि ब्राइटनेस कम गरेर।
सम्झेर ठिकै भयो त, ठिक भयो त सम्झेर। मेरो लागि पनि भगवान्लाई दर्शन मागिदिने भनेर सम्झेँ। हात्तीखुट्टा त हिँड्नै सकिने।
खै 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 तामाको त्रिशुल है, तामाको त्रिशुल खै, तामाको त्रिशुल खै, यो फलामको त्रिशुल राखेर चाहिँ बज्ने डमरू खै, बज्ने खै ठुलो डमरू चाहियो, शङ्ख चाहियो, शङ्ख चाहियो, शङ्ख चाहियो।
अर्कोचोटि तपाईँलाई यहाँ आउँदाखेरि तामाको त्रिशूल देख्न पाउनुहुन्छ। ल
भोलेनाथ, भोलेनाथ कैलाश बाबा
ल ल जाउनुपर्छ,
शिखरमा चुचुरामा बस्नुभएको छ। खै
तामाको त्रिशूल पाउनुहुन्छ, तामाको त्रिशूल पाउनुहुन्छ, तामाको त्रिशूल पाउनुहुन्छ, तपाईँ प्रसन्न भएर तामाको त्रिशूल पाउनुहुन्छ।
के करने आते थे यहाँ? फलामको त्रिशूल दिनु पर्यो। फलामको त्रिशूल होइन, फलामको त्रिशूल होइन, फलामको त्रिशूल होइन,
अर्कोचोटि आउँदाखेरि तपाईँलाई तामाको त्रिशूल पाउनुहुन्छ।
डमरू, बज्ने डमरू।
टीका टीका लगाऊ, टीका लगाऊ।
शङ्ख चाहियो,
हो, जय शम्भु जय भोलेनाथ, जय शम्भु जय भोलेनाथ, जय शम्भु जय भोलेनाथ, जय
वो बोलो थे वो फलाम की त्रिशूल नहीं रखे थे।
है वो भूत
जय शम्भु जय भोलेनाथ, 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 जय शम्भु जय शम्भु जय जय शम्भु जय भोलेनाथ।
लाग विला जैसे मानदान है वैसे है सब। हाँ, सब नीच बनाया है। और ऐसे ठाड़ी 12 कसी दूर छोड़े वहाँ मंदिर के नीचे ठाड़े हैं सब।
टीका ल यो अलिक बेटी कुरा थियो पुजारी, म यस्तो पुजारी पुजारी। ल जय शम्भु जय भोलेनाथ, प्रसन्न भएर खुसी भएर खुसी भएर जानु, केही दुःख न कष्ट नखाए गाह्रो छैन।
यहाँ है को है तू शनिचर है सब।
ल ल यो दियोबत्ती बाल्दिनु। जय शम्भु जय भोलेनाथ, दियोबत्ती बाल्दिनु।
ब्रह्मचारी सदाधारी तो यहाँ इनके लोग।
जय शम्भु जय।
हामीले चाहिँ यहाँबाट यस दर्शन गरेर अब यहाँबाट तल झरिसक्यौँ। साह्रै गर्मीले मार्यो, एकदम गर्मी छ। हिट, गर्मीले साह्रै मार्यो। क्यामेरा पनि किन ढल्किन्छ यार। यहाँबाट अब हामी चाहिँ तल तल झर्दैछौँ। अरू टोली अझ पूजा गर्दैछन्, लाइनमा छन्। उफ, साह्रै गाह्रो बनायो गर्मीले। अब तल एकछिन गएर शीतल मजाले बस्छौँ, त्यसपछि हामी यहाँबाट निस्किन्छौँ। यो चाहिँ हाम्रो सन्तेश्वर महादेव भन्ने मन्दिर हो, महादेवको मन्दिर छ यहाँ चाहिँ। यहाँबाट अब हामी पूजापाठ गरेर भक्तजनहरू आइरहेका छन् पूजा गर्ने, र हामी चाहिँ पूजा गरेर निस्किसक्यौँ। उफ, खुट्टा पोल्यो साह्रै नै, खाली खुट्टा हिँडेको। बाप बाप, तातो रहेछ।